बालेनले अब जित्नुपर्छ, जी हुनुपर्छ।
प्रधानमन्त्री अनि केपी शर्मा ओली, झापाका जनताले अब अहिले केपी शर्मा झापामा गइसकेपछि फेरि प्रधानमन्त्री मै हो भन्दै हुनुहुन्छ नि।
नो केपी शर्मा ओली होइन, भन्नु त अब कसले के के भन्छ के के भन्छ होइन, तर यस्तो पनि हो, अब जनताले देखिसकेको कुरा चाहिँ के पनि हो भने एउटा युवा व्यक्ति होइन देशको कुनै पनि प्रमुख हुँदाखेरि चाहिँ यो देशलाई चाहिँ कति फाइदा हुँदो रहेछ भन्ने कुरा त हर्क साम्पाङले, बालेन शाहले त देखाउनु भएको छ नि त होइन। त्यही भएर अहिलेको जेनजी पुस्ताहरू भनेको अब 28 वर्षसम्मको जेनजी पुस्ताको बाबुआमाहरू भनेको हाम्रै एजको हुनुहुन्छ के। अनि अहिलेको जेनजी पुस्ताहरूले चाहिँ बाबुआमालाई कन्भिन्स गरायो भने हाम्रो पुस्ताको बाबुआमाको बाबुआमा जस्तो होइन के, बुझ्ने खालको क्षमता हुन्छ।
भनेपछि झापामा केपी शर्मा हार्ने पक्का भयो र बालेन शाह जितेर प्रधानमन्त्री हुन्छ भन्ने तपाईँलाई लाग्छ?
मलाई I think यस श्रम संस्कृति पार्टी लुम्बिनी प्रदेशमा श्रम संस्कृतिमय भयो भने नि कान काटेर फालिदिन्छ।
कति भोट ल्याउँछ त श्रम संस्कृति पार्टीले?
श्रम संस्कृति पार्टीले कति पनि भोट ल्याउँदैन, हद्द ल्यायो भने 50 भोट ल्याउँछ। किन पनि 50 भोट ल्याउँछ भन्नुहुन्छ भने एउटा यो रूपन्देही जुन मलाई टिकट दिने भनिएको रूपन्देही क्षेत्र नम्बर 2 थियो नि, त्यो क्षेत्रबाट 50वटा भोट पनि ल्याउँदैन,
एउटा निर्वाचन क्षेत्रमा
संसदमा कति मान्छे पुग्छन् श्रम संस्कृति पार्टी?
कति पनि पुग्दैन।
खै के भने त्यो धरानमा चाहिँ 4-5 सिट ल्याउँछ भनेर भन्थ्यो, त्यो पनि पछिल्लो पटक हेर्दाखेरि चाहिँ अस्ति बालेनजी जाँदाखेरि उहाँको भन्दा अझै बालेनजीको चाहिँ डबलै चाहिँ मान्छे त्यहाँ उपस्थित भएको देखिन्थ्यो।
क्रेज देखेको
त्यो हुँदाखेरि चाहिँ उहाँको आफ्नो मान्छेहरूलाई चाहिँ आफ्नो बनाउन नसक्ने र चाहिँ अनि सङ्गठन बनाउन नसक्ने, चुनाव जित्ने सङ्गठनले हो। सङ्गठन त ऐ पनि भने उहाँ जहाँ जहाँ उहाँ गएर भाषण गर्दै हिँड्नुहुन्छ। भाषण त मैले यहाँ भन्नै पर्छ चाहिँ के भने यो बाँदर नसुहाउनेहरूले पनि चाहिँ अब 2-3 हजार मान्छे जम्मा गर्छ, तर तिनी मान्छे त बाँदर नसुहाइसकेपछि सबै आफ्नो बाटो त लाग्छन्। त्यस्तै गरेर चाहिँ उहाँले चाहिँ चुनाव जित्नुको निम्ति सङ्गठन गर्नु पर्थ्यो। सङ्गठन निर्णय हामी जस्ता चाहिँ यो सङ्गठनकर्तालाई उहाँले चाहिँ चिन्न सक्नु भएन भने चाहिँ उहाँको चाहिँ देशभर नै कोही पनि सङ्गठन छैन। उहाँ जाँदाखेरि चाहिँ के कस्तो रहेछ र चाहिँ यो धरानमा कोका खोलाबाट पानी ल्याउने मान्छे भनेर हेर्न आउँदाखेरि त्यहाँ 2-3 हजार मान्छे जम्मा हुन्छन्। त्योभन्दा चाहिँ उहाँको कुनै उपलब्धि छ जस्तो मलाई लाग्दैन।
मैले टाउको फुटाएँ होइन, तर तुलवीरको टाउको फुटाएँ, तर मेरो घर खेत तुलवीरले जोतेन खनेन भनेर त होइन नि त। हामीले जन्माएको लुम्बिनी प्रदेशको के अरे श्रम संस्कृति त बच्चो त हो नि होइन।
त्यसका अरू उपाय थियो होला, पार्टीभित्र कमिटी बैठक बस्थ्यो होला, अरू किसिमले कारवाही गर्न सकिन्थ्यो होला।
त्यो यहाँ सुन्नुहोस् न, त्यो यहाँ सुन्नुहोस् न, त्यो कारवाही गर्नको लागि नि उहाँ चाहिँ हर्कवादको विरुद्धमा उहाँको गतिविधि छ, उहाँ चाहिँ हर्कवादको सिद्धान्त विपरीत काम गरिराख्नु भएको छ भनेर मैले पटक पटक मैले केन्द्रमा चिठी पठाएको छु, पत्र पठाएको छु।
हातैपात गर्नु, त्यसरी टाउकै फुटाउनु।
र त्यति मात्रै होइन, सबै कुराहरू मैले गएको माघ 5 गतेको मेरो प्रेस विज्ञप्तिलाई सुन्नुहोस्, हेर्नुहोस्, बुझ्नुहोस्, अनि यो चाहिँ तुलवीर दर्लामीको टाउको किन फुटाइएको रहेछ भन्ने कुराहरू बुझ्नुहोस् भनेर म सम्पूर्ण मलाई हेरिरहनुहुने दर्शकहरूलाई आग्रह गर्दछु।
हरिजी र सुशीलाजी हुनुहुन्छ, तपाईँहरूको परिचयबाटै सुरु गरौँ। अहिले के जिम्मेवारीमा कता हुनुहुन्छ हरिजी
म हरि घरती मगर, श्रम संस्कृति पार्टी लुम्बिनी प्रदेशको प्रमुख सल्लाहकार। म अहिले त्यहाँबाट राजीनामा दिएर म स्वतन्त्र छु।
अनि सुशीलाजी?
नमस्कार, म सुशीला पुलामी, श्रम संस्कृति पार्टीको पूर्व उपसंयोजक लुम्बिनी प्रदेशको।
यो श्रम संस्कृति पार्टी नै भर्खरैको हो, धेरै उमेर भएको छैन यसको, यसैमा पनि तपाईँहरूले पूर्व भन्नुभयो।
हजुर हजुर हजुर।
किन पूर्व हुनुभयो तपाईँहरू? यति छोटो समयमै पार्टी जोडिएर फेरि पार्टीमा तपाईँहरू छुट्टिनु भयो, के कारणले छुट्टिनु भयो?
हामीले जसरी श्रम संस्कृति पार्टीलाई सोचेका थियौँ, यो पार्टी नै नेपालको सन्दर्भमा सम्पूर्ण समस्याहरूलाई हल गर्छ र यही श्रम संस्कृतिको माध्यमबाट यो देशभरि यसलाई समृद्धिका सम्भावनाहरूका ढोका खोल्छ र सबैलाई चाहिँ यो प्रवास विदेश जानलाई रोक्छ र सबैका चाहिँ इच्छा आकाङ्क्षाहरू यहीँ पुरा हुन्छन् भन्ने हामीले सोचेका थियौँ, तर त्यो रहेनछ। त्यहाँ चाहिँ एउटा चाहिँ देख्नलाई चाहिँ मात्रै त्यो एउटा राम्रो, देख्नलाई मात्रै त्यसो राम्रो जस्तो कि चाहिँ एउटा निकै नै फल फुल्छ, फल लाग्छ जस्तो गरेर फुलेको थियो र हामीले त्यहाँ चाहिँ त्यो यो फुललाई फलमा परिणत गर्नको निम्ति पनि हामी यहाँ आबद्ध हुनुपर्छ भन्ने हामीले लागेको थियो र त्यहाँ हामी आबद्ध भएका थियौँ। तर त्यस्तो देखेर त्यहाँ ती फुलहरू फल नलाग्दै सबै झरेर सकिए र त्यो अहिले चाहिँ नितान्त एउटा देख्नलाई मात्रै त्यहाँ चाहिँ त्यो यसले यो पार्टीले केही गर्छ भन्ने लाग्छ, तर त्यहाँ त्यो त्यस्तो देखिएन। त्यस भएको हुनाले त्यहाँ हामीले त्यो पार्टी छोड्यौँ।
सुशीलाजीले त पार्टीभित्र तोडफोड गर्नुभयो, मान्छेका टाउका पनि फुटाउनु भयो अरे।
होइन, यस्तो हो, मान्छे 19 वर्ष नपुगिकन 20 वर्ष हुँदैन होइन। 20 वर्षको हुनको लागि 19 वर्ष, 18 वर्ष, 17 वर्षको अनुभव हुनुपर्छ। मैले टाउको फुटाउने जुन कुरा यहाँले गर्नुभयो त्यसमा चाहिँ कस्तो छ भने मैले मेरो घर खेत जोत्नको लागि टाउको फुटाएको थिइनँ। मैले आफू लुम्बिनी प्रदेशमा जुन दिन हर्क साम्पाङ राईले आफ्नो पार्टी श्रम संस्कृति पार्टी दर्ता गर्न जानुभयो असोजको 12 गते, सोही दिनै मैले आफू आबद्ध रहेको नेपाल समाजवादी नयाँ शक्तिको म तत्कालीन अवस्थामा म निर्वाचित केन्द्रीय सदस्य थिएँ। पटक पटक म केन्द्रीय सदस्य भइसकेको व्यक्ति पनि हो। त्यो सबै म चाहिँ त्यहाँ फेरि पछिल्लो पिरियडमा चाहिँ म पदाधिकारीमा जाने मेरो सल्लाहहरू पनि भइराखेको थियो होइन। म त्यहाँ पदाधिकारीको काम गर्ने मेरो हैसियत, योग्यता, विज्ञता, क्षमता पनि मेरो थियो होइन। मैले आफ्नो व्यक्तिगत सबै सम्भावनाहरूको ढोका बन्द गरेर म श्रम संस्कृति पार्टीमा चाहिँ म आबद्ध भएँ। लुम्बिनी प्रदेशलाई चाहिँ श्रम संस्कृतिमय बनाउँछु, हर्क साम्पाङलाई चाहिँ प्रधानमन्त्री बनाउने अभियानमा लाग्छु, मेरो बुद्धि विवेक क्षमताले भ्याएसम्म म जोडिन्छु भनेर मैले असोजको 12 गते जुन दिन हर्क साम्पाङ राई काठमाडौँमा पार्टी दर्ताको लागि आउनुभयो, सोही दिनै म आफू आबद्ध रहेको पार्टीलाई राजीनामा दिएर लुम्बिनी प्रदेशबाट सुशीला पुलामीको मन, बुद्धि, विवेक, क्षमताले धनले सकेको सहयोग गर्छ भनेर चाहिँ मैले चाहिँ सुरुमा लुम्बिनी प्रदेशबाट चाहिँ श्रम संस्कृतिको बिउ रोपेको थिएँ होइन। त्यतिखेरको बेलामा कुनै छविलाल माइकलालहरूले चाहिँ लुम्बिनी प्रदेशबाट चाहिँ हर्क साम्पाङलाई मैले सहयोग गर्छु भनेको थिएन। पछि मात्रै अरू अरू जोडिनु भएको थियो। भनेपछि मैले जन्माएको बच्चा म असोजको 31 गते चाहिँ हाम्रो तुलवीर दर्लामीको सभापतित्वले मलाई रूपन्देही जिल्लाको श्रम संस्कृति पार्टी रूपन्देही जिल्लाको अध्यक्ष मलाई बनाउनु भयो होइन। त्यस पछाडि कार्तिक 22 गते भव्य श्रमदान गर्ने भनेर चाहिँ 200 जनाको श्रमदाताहरूलाई चाहिँ हामीले खबर गरिएको थियो। सबै मिडियातिर होइन, मिडियातिर, त्यसपछि प्रशासनतिर, फोहोर व्यवस्थापनतिर, सबैतिर हामीले खबर गरिएको थियो। तर तुलवीर दर्लामीद्वारा चाहिँ 22 गते पनि मैले जन्माएको बच्चा श्रम संस्कृति पार्टीको चाहिँ पहिलोचोटि चाहिँ कार्तिकको 22 गते श्रम संस्कृति पार्टीको टाउको फुटाउने काम भयो। त्यस पछाडि ध्रुवे हात्ती प्रवृत्तिले 23 गते श्रम संस्कृति पार्टीको समानान्तर कमिटी छविलाल गुरुङको नेतृत्वमा समानान्तर समिति कमिटी गठन गर्यो। भनेपछि दोस्रो चोटि श्रम संस्कृति पार्टीको टाउको फुटाउने काम भयो। भनिसकेपछि फेरि मङ्सिरको 1 गते मलाई लुम्बिनी प्रदेशको संयोजक बनाएको थियो। तर भोलिपल्ट नै फेरि त्यहाँबाट उसले नमानेर आफू संयोजक लुम्बिनी प्रदेशको संयोजक बनेर मलाई उपसंयोजकमा राख्नुभयो होइन। तेस्रोचोटि फेरि श्रम संस्कृति पार्टीको तुलवीर दर्लामीद्वारा र महासचिव डबल माइनको महासचिव भनिने आर्यन राईद्वारा तेस्रो पटक पनि श्रम संस्कृति पार्टीको टाउको फुटाइयो। र चौथोचोटि मङ्सिर 6 गते जेनजीहरूको लोकप्रिय युवा नेता विजय विकलाई नगर प्रमुखबाट पनि हटाइयो। र पाँचौँचोटि फेरि गुल्मीमा मङ्सिरको 9 गते गुल्मी जिल्लालाई पनि विघटन गरी पाँचौँचोटि पनि मेरो श्रम संस्कृति पार्टीको टाउको फुटाउने काम भयो।
र पटक पटक त्यस्तै गरी फेरि पुस 5 गते पनि मलाई ननिम्त्याएर, हामीलाई ननिम्त्याएर, हामीलाई छुवाछुतको व्यवहार गरिएर र त्यो व्यवहारबाट फेरि मित्र परिवार काण्ड घटाइएको थियो र छैठौँचोटि फेरि श्रम संस्कृति पार्टीको टाउको फुटाइयो। भनिसकेपछि पटक पटक श्रम संस्कृति पार्टीको टाउको महासचिव आर्यन राई र तुलवीर दर्लामीबाट फुटाइएको हुनाले यो तुलवीर दर्लामीको टाउको फुटाउनु ठुलो कुरो थिएन कि। किन अर्को कुरा के पनि हो भने तुलवीर दर्लामी भन्ने व्यक्तिको टाउको मैले मात्रै फुटाएको होइन नि, उहाँ रिटायर भएर आइसकेपछि तिनवटा पार्टी उहाँले चेन्ज गर्नु भएको रहेछ। एउटा पार्टी छ हिन्दू धर्मकोबाट, इन्डियाको हिन्दू धर्मबाट परिचालित RSS भन्ने कम्पनी हौ, त्यो पार्टीमा पनि उहाँ र उहाँसँग एउटा साथी हुनुहुन्छ, त्यो साथीको बारेमा पनि अहिले मैले भनौँला। त्यहाँ उहाँहरू त्यहाँ आबद्ध हुनुहुँदो रहेछ। त्यहाँ पनि गुट उपगुट काम नगर्ने र सन्काहा प्रवृत्तिले गर्दाखेरि छाती तन्काउँदै हिँड्दाखेरि चाहिँ उहाँको पनि त्यहाँ त्यो सङ्गठनमा पनि 7वटा टाँका लगाइन्जेल टाउको फुटाइएको रहेछ। र पछि उहाँ त्यहाँ टाउको फुटाइएर विक्षिप्त भएर बसिराखेको बेलामा उहाँको भेट एमएनओ ग्रुपसँग भएको रहेछ है। एमएनओ ग्रुपमा पनि फेरि काम नगर्ने, ठुलो ठुलो कुराहरू मात्रै गर्ने गरेको गर्दाखेरि चाहिँ पाल्पाको त तानसेनमा चाहिँ एमएनओको कार्यक्रममा चाहिँ उहाँलाई फेरि त्यही एमएनओको ग्रुपबाट चाहिँ टाउको फुटाएर थिलै थिला हुने गरी रगत्यामै बनाएको रहेछ। र यदि त्यहाँको मान्छेहरूले चाहिँ उसलाई 4वटा हात खुट्टामा झ्याइकुटी पारेर सटरमा नलुकाएको भए ऊ मर्ने अवस्था रहेछ। भनिसकेपछि त्यो तुलवीर दर्लामी भन्ने मान्छे चाहिँ कति चाहिँ बेइमानी रहेछ, कति चाहिँ त्यो मान्छे रड्डी रहेछ भन्ने कुरा पनि उसको विगतलाई हेरेर थाहा हुन्छ होइन।
तर तपाईँले ऊ तुलवीरको टाउको त फुटाउनु भयो।
मैले टाउको फुटाएँ होइन, तर तुलवीरको टाउको फुटाएँ, तर मेरो घर खेत तुलवीरले जोतेन खनेन भनेर त होइन नि त। हामीले जन्माएको लुम्बिनी प्रदेशको के अरे श्रम संस्कृति त बच्चो त हो नि होइन।
त्यसका अरू उपाय थियो होला, पार्टीभित्र कमिटी बैठक बस्थ्यो होला, अरू किसिमले कारवाही गर्न सकिन्थ्यो होला, हातैपात गर्नु, त्यसरी टाउकै फुटाउनु।
त्यो यहाँ सुन्नुहोस् न, त्यो यहाँ सुन्नुहोस् न, त्यो कारवाही गर्नको लागि नि उहाँ चाहिँ हर्कवादको विरुद्धमा उहाँको गतिविधि छ, उहाँ चाहिँ हर्कवादको सिद्धान्त विपरीत काम गरिराख्नु भएको छ भनेर मैले पटक पटक मैले केन्द्रमा मैले चिठी पठाएको छु, पत्र पठाएको छु। र त्यति मात्रै होइन, सबै कुराहरू मैले गएको माघ 5 गतेको मेरो प्रेस विज्ञप्तिलाई सुन्नुहोस्, हेर्नुहोस्, बुझ्नुहोस् अनि यो चाहिँ तुलवीर दर्लामीको टाउको किन फुटाइएको रहेछ भन्ने कुराहरू बुझ्नुहोस् भनेर म सम्पूर्ण मलाई हेरिरहनुहुने दर्शकहरूलाई आग्रह गर्दछु।
तर अहिले त्यही पार्टीभित्रका त्यही मान्छेहरूले त तपाईँहरूलाई आरोप लगाइरहेका छन् कि यिनीहरूको कार्यशैली ठिक थिएन।
फेरि अर्को कुरा पनि मैले भन्छु तपाईँलाई, त्यो कुरा होइन नि, जुन मलाई यो के अरे रूपन्देही जिल्लाको टिकट दिने कुराहरू भइराखेको थियो। रूपन्देही जिल्ला क्षेत्र नम्बर 1 र 2 को 1 नम्बरमा पनि रूपन्देही क्षेत्र नम्बर 1 को टिकट तुलवीर दर्लामीले तेर्सो पर एक हप्ता अगाडि गएर धरानबाट लिएर त आउनुभयो होइन। तर यहाँलाई मैले अवगत गराउन चाहन्छु, सम्पूर्ण मलाई हेरेर बसिराख्नुहुने दर्शकहरूलाई अवगत गर्न चाहन्छु, तुलवीरको फौजदारी अभियोगमा मुद्दा परेको कारणले गर्दा त्यो रूपन्देही क्षेत्र नम्बर 1 को टिकट पनि रद्द भयो र 0 आवरमा अफिस बन्द हुने बेलामा 0 आवरमा छविलाल गुरुङको चाहिँ के अरे नाम त्यहाँ चाहिँ सिफारिस भएको, उम्मेदवारी पारित भएको।
हरिजी, अब के तपाईँहरू नयाँ पार्टी सोच्दै हुनुहुन्छ कि कतै फेरि जोडिनुहुन्छ कि वा श्रम संस्कृति पार्टीमै फर्किनुहुन्छ कि के हो अबको तपाईँको राजनीतिक योजना?
अब हामी चाहिँ श्रम संस्कृति पार्टीमा फर्किने भन्ने कुराहरू त्यो कुनै सम्भावना छैन। हामीले चाहिँ श्रम संस्कृति पार्टी जबदेखि जुन दिन खोलियो, निर्वाचन आयोगमा दर्ताको निम्ति हर्क साम्पाङ जानुभयो, त्यही दिनदेखि नै हामीले हर्क साम्पाङलाई र चाहिँ यो हर्क साम्पाङले जुन नीति बोक्नु भएको छ, जुन उद्देश्य बोक्नु भएको छ, यसलाई चाहिँ पश्चिमबाट चाहिँ खास गरी लुम्बिनी प्रदेशबाट सहयोग र समर्थन गर्नुपर्छ भनेर मन वचन र कर्मले लागेका थियौँ। त्यही अनुरूप चाहिँ निरन्तर साथीहरूसित चाहिँ बैठक राख्यौँ। त्यही अनुसारको चाहिँ लुम्बिनी प्रदेश भित्रका 12वटा जिल्लामा सङ्गठन गर्नको निम्ति चाहिँ त्यहाँ ठाउँ ठाउँमा चाहिँ योजना बनाएका थियौँ। अनि रूपन्देहीमा चाहिँ अनि जिल्ला समन्वय समिति गठन गऱ्यौँ, त्यसपछि बुटवल नगर समिति गठन गऱ्यौँ, त्यसपछि यो विभिन्न किसिमका चाहिँ अन्तर्क्रियाहरू चाहिँ गऱ्यौँ र गऱ्यौँ। तर चाहिँ कहिले पनि हामीले चाहिँ के भने हामी यो चाहिँ पहिला पनि चाहिँ म आफै स्वयं नेपाल समाजवादी पार्टी नयाँ शक्तिको केन्द्रीय सदस्य थिएँ। त्यहाँ त्यसरी केन्द्रीय सदस्य पद छोडेर पनि मैले र मलाई यो केन्द्रीय सदस्य चाहिन्छ, मलाई लुम्बिनी प्रदेशको अध्यक्ष चाहिन्छ, यो पद चाहिन्छ, उस पद चाहिन्छ भनेर कहिले भनिनँ। मैले निरन्तर रूपमा चाहिँ अर्का साम्पाङलाई सपोर्ट गर्नुपर्छ, श्रम संस्कृति पार्टीलाई सपोर्ट गर्नुपर्छ त्यसरी लागेको हो। अहिलेको अवस्थामा हामीले त्यो पार्टीबाट अलग भएका छौँ र अर्को पार्टी निर्माण गर्ने अहिले सोच बनाएका छौँ। यदि धेरै साथीहरूले हाम्रा विचार मिल्ने धेरै साथीहरू, धेरै पार्टीहरूले हामीलाई आह्वान गरिरहनु भएको छ। त
अनि स्वतन्त्र उम्मेदवार दिनुभएको छ सुशीलाजीले, स्वतन्त्र जित्न त अलि गाह्रो होला, पार्टीमा भएको भए त पनि सजिलो हुन्थ्यो होला, एउटा सङ्गठन हुन्थ्यो होला।
हजुर,
अहिले कस्तो छ चुनावी माहौल? तपाईँहरूको त प्रतिस्पर्धी नै अब श्रम संस्कृति पार्टी पनि हुने भयो, कस्तो लागेको छ तपाईँ?
यहाँलाई मैले निवेदन गर्न चाहन्छु, 41वटा अहिले चाहिँ रूपन्देही क्षेत्र नम्बर 2 निर्वाचन क्षेत्र नम्बर 2 मा 41वटा उम्मेदवार थिए। 41वटा उम्मेदवारमा 2 जना उम्मेदवारको नोमिनेसन फिर्ता भएको अवस्था छ। अहिले पनि चाहिँ 39वटा उम्मेदवार हुनुहुन्छ। 39वटा उम्मेदवारमा श्रम संस्कृति पार्टी चाहिँ 30 भित्र पनि पर्न मुस्किल छ। अब सुशीला पुलामी भनेर भन्न सन्दर्भमा भन्दाखेरि अहिले पनि उहाँले थोरै क्लियर गर्नुभयो कि खास गरिकन चाहिँ यो पार्टीकै एउटा चाहिँ के भने कोही चाहिँ घरासी लेनदेन र चाहिँ अनि लेनदेनको र आपसी झगडाको कारणबाट नफुटेर र पार्टीकै मायाको कारणबाट केही धक्काधक्की भएर उहाँको पार्टी टाउको फुट्न पुग्यो। यद्यपि उहाँको आचरणभन्दा भन्ने हो नि पहिलेदेखि चाहिँ त्यस्तै गरेर टाउको फुटाउने, लडाउने, लड्ने, झगडा गर्ने नै रहेछ भन्ने कुरा विगत उहाँको चाहिँ इतिहासबाट पुष्टि हुन्छ। र अहिले चाहिँ सुशीला पुलामीको सन्दर्भमा भन्ने हो भने लुम्बिनी प्रदेशमा नेपाल समाज यो श्रम संस्कृति पार्टी मात्रै नभएर र सम्पूर्ण राजनीतिक दलमा त्यो सुशीला पुलामी जति योग्य, सक्षम र प्रखर र चाहिँ एउटा चाहिँ बोल्ड डिसिजन गर्न सक्ने र त्यसरी कर्मयोगी र त्यसरी सङ्घर्षशील प्रखर चाहिँ नेतृत्व छैन, नेतृत्व उम्मेदवार छैन। यसकारण पनि पहिलेदेखि नै पनि त्यहाँ तिनौँ दानव करिडोरका मुद्दाहरू भयो, त्यहाँका चाहिँ थुप्रै चाहिँ सामाजिक चाहिँ अभियन्ताको रूपमा अगाडि बढेको कारणबाट, हिँडेको कारणबाट सुशीला पुलामी त्यहाँ सबैभन्दा योग्य चाहिँ सक्षम उम्मेदवार हुनुहुन्छ भन्ने मलाई लागेको छ। यस अर्थमा चाहिँ के भने काङ्ग्रेस र एमाले र अन्य अन्य ठुल्ठुला पार्टीको पछाडि जतिसुकै भिड देखिए पनि त्यो भिडले पनि अन्ततोगत्वा चाहिँ सुशीला पुलामीलाई पनि भोट हाल्नुहुन्छ, मत दिनुहुन्छ भन्ने मेरो बुझाइ हो।
सुशीलाजी, तपाईँ आफैलाई चाहिँ यो भिडियो हेर्ने तपाईँका मतदाता वा अन्य सर्वसाधारणहरूलाई तपाईँले किन भोट दिने भन्दा तपाईँले 1 2 3 यो कारणले मलाई भोट दिनुहोस् भन्ने के के आधार हुन्, कारण के के हुन् तपाईँले भोट दिनुपर्ने?
यो कुरा मैले हिजो मात्रै पनि मैले एउटा सानो भिडियो क्लिप बनाएर हालिसकेको छु होइन। विशेष गरी चाहिँ रूपन्देही क्षेत्र नम्बर 2 का मतदाताज्यूहरूले चाहिँ अहिले चाहिँ नेतृत्व चेन्ज, नेतृत्व परिवर्तन चाहेको छ होइन। अहिलेसम्म भएको गरेको चाहिँ रूपन्देही क्षेत्र नम्बर 2 को मात्रै नभएर पुरै रूपन्देही जिल्लाकै अहिलेसम्म चाहिँ छोरी मान्छेहरूले चाहिँ, महिलाहरूले चाहिँ नेतृत्व नगरेको हुनाले चाहिँ उहाँहरूले चाहिँ नेतृत्व परिवर्तन खोजेको छ होइन। त्यसको लागि चाहिँ अब नेतृत्व परिवर्तन खोज्ने भनेर जस्तो पाए त्यस्तो जो पाए त्यही आएर पनि भएन। तर ममा के एउटा क्षमता छ भने म चाहिँ अब एउटा त्यहाँ भनिहालेँ नि, उहाँले अघि पनि भन्नुभयो 39 जना अहिले हामी रूपन्देही क्षेत्र नम्बर 2 मा उम्मेदवारहरू छौँ होइन। ती 39 जना उम्मेदवारहरू मध्येमा अब होला कुनै कोही एउटा विधामा क्षमतावान होला होइन, अरू कुनै एउटा विद्यामा चाहिँ उहाँहरूको योग्यता मेरोभन्दा बढी होला, तर सबै सवालमा सबैलाई समेटेर लान सक्ने लाग्ने हिसाबमा चाहिँ म मात्रै त्यस्तो एउटा महिला हो जसले चाहिँ पार्टी सबै पार्टी, सबै जाति, सबै समुदायलाई चाहिँ लान सक्ने मेरो एउटा खुबी छ, तागत छ, मेरो त्यो चाहिँ एउटा होनहार, एउटा मेरो त्यो क्षमता छ। त्यो कुरा चाहिँ मैले कसरी पनि भनिरहेको छु भने यो अहिले जुन तिनाउ हाम्रो हरि सरले पनि भन्नुभयो, तिनाउ करिडोर सुकुम्बासी भूमिहीनहरूको यो आवाज ऊ बेलामा मैले नउठाएको भए आज ती बस्तीहरू उजाड भइसक्थ्यो होला। र त्यो कामहरू पनि अहिले तथापि त्यो कामहरू अहिले पुरा भइसकेको छैन, तर त्यो काम त्यसको सुरुवात मबाट भएको हुनाले त्यो कामलाई चाहिँ उचित किसिमको व्यवस्थापन गरेर पुरा गर्नको लागि चाहिँ त्यो मेरो दायित्व हो, मेरो जिम्मेवारी हो भन्ने मैले बुझेको छु। त्यही भएर पनि मैले चाहिँ स्वतन्त्र उम्मेदवारी दिएको हुँ। अर्को कुरा कस्तो पनि भयो भन्नुहुन्छ भने मैले पहिला चाहिँ पार्टीको अरूहरूलाई यो पार्टीमा कहिले गठबन्धन गरियो होइन, कहिले कहिले अरू अरू चुनावी चिन्हहरू, पार्टीको चुनावी चिन्हहरू लिएर जाँदाखेरि चाहिँ उहाँहरूले चाहिँ स्वयं के भन्नुभयो भने तँ आइज, तँलाई टिकट के अरे भोट दिन्छौँ, तर कसैको पनि दौराको फेरो नसमातिकन आइज, किनभने तँमा भएको आफ्नो ल्यागत तागत क्षमता हामीले बुझेका छौँ, तेरो हामीलाई विश्वास छ, तर तैँले चाहिँ कुनै पनि पार्टीको दौराको फेरो नबोकी आउनु भन्नुभएको हिसाबले पनि म उहाँहरूले नै भनेअनुसार स्वतन्त्र भएर गएको। स्वतन्त्र भयो भने अब सबै जात जाति भाषा भाषी क्षेत्र लिङ्गको वर्गहरूलाई पनि एउटा पुलको रूपमा चाहिँ समेटेर लान सकिने भयो होइन। त्यस पछाडि मेरो आफ्नो पनि त साङ्गठनिक क्षमता, योग्यता होइन, विज्ञताको आधारले पनि म त्यो कामहरू पुरा गर्न सक्छु र बुटवलको सडकदेखि संसद भवनको हलसम्म महिलाहरूको सशक्ति आवाज बन्न सक्छु र महिला सशक्तिकरण र समान अधिकार दिलाएर छाड्छु र जेनजी युवाहरूलाई रोजगारीको अवसर दिन सक्छु, पुल, सिँचाइ र ढलको व्यवस्थापन मैले गर्न सक्छु, बुटवल बजार, सुन्दर बजार, पर्यटन र संरक्षणको सम्वर्धन गर्न सक्छु र भूमिहीन सुकुम्बासी करिडोरहरूको मुद्दा चाहिँ मैले अघि पनि भनिसकेँ। त्यो मुद्दा चाहिँ अरू त्यो मैले मुद्दा उठाएको हो, अरूहरू त पछि मात्रै जोडिनु भएको हो, त्यसको पनि व्यवस्थापन मबाटै सुरु भएकोले नै मैले नै गर्नुपर्छ भनेर पनि मेरा यी एजेन्डाहरू छन्। यसमा चाहिँ हाम्रा रूपन्देही जिल्ला क्षेत्र नम्बर रूपन्देही क्षेत्र नम्बर 2 का आदरणीय मतदाताज्यूहरूले बुझ्नु भएको छ मलाई लाग्छ। यो चोटि चाहिँ सुशीला पुलामी चाहिँ एउटा स्वतन्त्र रूपमा आएको हुनाले यो चाहिँ यसमा चाहिँ एउटा सुशीला पुलामी भनेको वान म्यान आर्मी हो। यसकोले चाहिँ एउटा चट्टानी अडान लिइसकेपछि यसले काम गर्छ। यो हेर्दाखेरि चाम्रो भए पनि मनको राम्रो छ, यसमा आत्मविश्वासिलो महिला हो भन्ने कुराहरू उहाँहरूले बुझ्नु भएकोले पनि मलाई चुनाव चिन्ह मुडामा चाहिँ भोट अवश्य दिनुहुन्छ भन्ने मलाई विश्वास छ।
हरिजी, अब आजका दिनमा तपाईँको नजरमा हर्क साम्पाङ र श्रम संस्कृति पार्टी कस्तो हो?
आजको दिनमा चाहिँ हर्क साम्पाङ र श्रम संस्कृति पार्टीलाई चाहिँ इमान्दारिताको साथमा भन्नुपर्दाखेरि जब चाहिँ हर्क साम्पाङ धरानमा चाहिँ उहाँले चाहिँ सामाजिक कामहरू गर्नुभयो, त्यो उहाँले चाहिँ त यो कोखाबाट पानी लिएर खुवाउनु भयो। त्यसको पछाडि हेर्दाखेरि उहाँको चाहिँ एउटा स्टाटस लेख्दाखेरि पनि उहाँको 12-13 हजार चाहिँ लाइक हुन्थ्यो। आजको दिनमा हेर्दाखेरि चाहिँ 600-700 चाहिँ 400-500 मात्रै लाइक हुन्छ। उहाँ अहिले चाहिँ प्रधानमन्त्री बन्छु, प्रधानमन्त्री त बन्छु भनेर भन्नुहुन्छ। उहाँको नितान्त यो उहाँ यो फेसबुकको प्रधानमन्त्री मात्रै हो भन्ने जस्तो देखिन्छ। उहाँलाई चाहिँ के भन्नुहुन्छ भने उहाँले उहाँको उल्टो गतिमा छ, मान्छे अगाडि फर्किया छ, खुट्टा पछाडि फर्किया छ जस्तो लाग्छ। उहाँले चाहिँ हामी जस्तो उहाँलाई जिउै ज्यान दिएर र उहाँलाई सहयोग र समर्थन गर्ने मान्छेलाई पनि उहाँले चाहिँ साथमा लिएर हिँड्न सक्नु भएन, मिल्न सक्नु भएन भने नेपाल सन्दर्भमा अरू पार्टीसित मिलेर जानको लागि उहाँ सक्नुहुन्छ जस्तो लाग्दैन। त्यो भएको हुनाले अब चाहिँ उहाँको राजनीति करिब करिब चाहिँ अब चाहिँ सकियो जस्तो लाग्छ मलाई।
हर्क साम्पाङको राजनीति सकियो, उहाँ फेसबुकको मात्रै प्रधानमन्त्री।
उहाँ चाहिँ उहाँको अब चाहिँ काम छैन।
होइन, उहाँले आफ्नो कद आफैले घटाइराख्नु भएको छ कि।
मैले अब यो त अहिले इमान्दार यो फेरि भन्नै पर्छ। उहाँ चाहिँ बुटोलमा जाँदाखेरि करिब चाहिँ 8-9 हजार मान्छे जम्मा भएको थियो होला। त्यो मान्छे जम्मा गरेर 90% चाहिँ सुशीला पुलामी र म हरि घरती मगरले त्यो गुल्मी जिल्ला, पाल्पा, त्यसपछि नवलपरासी, कपिलवस्तु र रूपन्देहीमा ठाउँ ठाउँमा गएर फोन ठाउँ ठाउँमा गएर भेट्ने, त्यहाँ चाहिँ विचार गोष्ठी राख्ने अनि फोन गर्ने, मान्छेलाई बोलाउने, त्यसरी गरेर र उहाँहरू आउनुभएको थियो। र अहिले चाहिँ त्यहाँ श्रमदानको कार्यक्रम गर्दाखेरि चाहिँ 10 जना मान्छे पनि जम्मा हुँदैन। त्यो अब त कसरी किन भने उहाँको लोकप्रियता चाहिँ खस्कियो गयो।
यो लोकप्रियता खस्किनुको कारण के हो? किनकि बेला बेलामा उहाँ आफैले म प्रधानमन्त्री बन्दैछु, प्रधानमन्त्री बन्छु भनिरहने, तर ग्राउन्डमा हेर्दा उहाँको लोकप्रियता घट्ने हो भने किन भन्यो?
उहाँ त्यो दुईवटा कुराहरू छ। एउटा चाहिँ कुराहरू त उहाँको कार्यशैली, अर्को कुराहरू उहाँलाई एउटा एमएनओबाट पहिला एमएनओ पृष्ठभूमिका साथीहरू त्यहाँ आएर बस्नुभएको छ। त्यो एमएनओ पृष्ठभूमिका साथीहरूले चाहिँ के भने निज स्वार्थ, एउटा गुटबन्दी र साँघुरो घेरामा रमाउन चाहनुहुन्छ। उहाँहरूले त्यो घेराभन्दा चाहिँ अरू मान्छेहरू बाहिरबाट आयो भने उहाँहरूलाई चाहिँ यो मास हिस्टोरिया जस्तो चाहिँ अनि चरीफाइ आउने गर्छ। उहाँहरूले चाहिँ त्यो तिनीहरूलाई नजिक आउन नदिने, त्यसपछि त्यहाँ अनि चाहिँ फेरि त्यो गुट उपगुटको काम गर्ने, पार्टी हित विपरीत काम गर्ने गर्नुहुन्छ। र त्यो पार्टी हित विपरीत काम गर्यो भने हामीले मैले दर्जनौँ पत्र लेखेँ उहाँलाई, दर्जनौँ पटक म हर्क साम्पाङलाई फोन गरेँ, दर्जनौँ पटक उहाँका चाहिँ त्यो प्रवक्ता उहाँसित चाहिँ अनि त्यो सहमहासचिव र अरू केन्द्रीय समितिका साथीहरूलाई पनि मैले फोन गरेँ, उहाँ निवेदन पठाएँ, तर उहाँ त्यो सुन्नुहुन्न, उहाँहरूले त्यो उहाँको बारेमा सुन्नै चाहनुहुन्न हर्क साम्पाङले। त्यो भएको हुनाले चाहिँ के भन्नुहुन्छ भने सबै निराश भएछन्, सबै हैरान भएका छन् र त्यो पार्टीका मान्छेहरू चाहिँ सबै चाहिँ थकित अवस्थामा बिस्तारै बिस्तारै किनारा लाग्दै गइरहेका छन्। यो अत्यन्त दुर्भाग्यको साथ भन्नुपर्छ।
सुशीलाजी, अब तपाईँको विचारमा आज तपाईँ त स्वतन्त्र उम्मेदवार हुनुहुन्छ, मुडा चुनाव चिन्ह लिएर उम्मेदवारी दिनुभयो, तपाईँको हुनुपर्ने माटो थियो, त्यो माटो चुनाव चिन्ह भएका हर्क साम्पाङलाई तपाईँको भन्नु के छ?
हजुर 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 हजुर। त्यो चुनाव चिन्ह माटो भएको हर्क साम्पाङलाई त्यो माटो चाहिँ फेरि उर्वरा माटो छैन, रुखो माटो छ। त्यो जुन बम ब्लास्ट हुँदाखेरि त्यो कुनै खरानी भएको, मतलब 70 वर्षसम्म पनि उब्जानी गर्नको लागि विभिन्न प्रयास गर्दाखेरि पनि नउम्रिने माटो छ नि, हौ त्यस्तो खालको माटो बोकेर काम छैन।
खरानी भएको माटो
अब भनेको अबको जित भनेको चाहिँ एउटा वैचारिक हिसाबले, राजनीतिक हिसाबले, साङ्गठनिक हिसाबले अहिले त सङ्गठन गर्नुपर्छ नि। मैले अघि पनि भनिसकेँ नि, यो चुनाव चिन्ह मुडाको कुराहरू गर्नुभएको छ। त्यो चुनाव चिन्ह मैले मुडा रोज्नुको कारण पनि के हो भने अब यो भ्रष्टाचारीहरूलाई होइन, व्यथितिलाई, भ्रष्टाचारीलाई र अन्याय र अत्याचारी गर्नेहरूलाई चाहिँ मलाई त्यो तिनीहरूलाई चाहिँ मैले मेरो घुँडा टेकाउने मेरो क्षमता छ नि त, मेरो लागत छ, मेरो तागत छ, मेरो साहस छ, मेरो हिक्मत छ नि त। त्यही भएर पनि मैले चुनाव चिन्ह मुडा रोजेको हो। त्यो माटोको अब अर्थ छैन, माटो होइन, चुनाव चिन्ह माटो, अनि त्यस पछाडि पार्टीको झन्डा नहुने, राष्ट्रिय झन्डालाई चाहिँ पार्टीको रूपमा मान्यता दिने, पार्टीको नाम चाहिँ श्रम संस्कृति पार्टी भनेर इमोसनल ब्ल्याकमेल जनताहरूलाई गरिएको छ होइन। त्यो भ्रम धेरै दिन टिक्दैन, किनभने धेरै मान्छेहरू ब्याक भइसक्नुभयो होइन। किनभने म अर्को कुरा पनि के भन्छु भने म पटक पटक ऊ बेलाबाट है, म डाक्टर बाबुराम भट्टराईको छत्रछायाबाट हुर्केर आएको व्यक्ति हुँ, विचारको होइन, राजनीतिको छत्रछायामा हुर्केर आएको व्यक्ति हुँ। यहाँहरू सबैलाई प्राय अवगतै छ होइन। म ऊ बेलाबाट पनि पटक पटक केन्द्रीय सदस्य भइसकेको मान्छे, अनि त्यस पछाडि अहिले लास्ट इयरमा गएको हाम्रो प्रथम ऐतिहासिक महाधिवेशन नेसपा नयाँ शक्तिको म निर्वाचित केन्द्रीय सदस्य पनि हुँ। र त्यति मात्रै नभएर त्यहाँको पदाधिकारीको जिम्मेवार कुनै पनि पद चलाउन सक्ने हैसियत भएको मान्छे पनि हो, क्षमता भएको मान्छे पनि हो। भनिसकेपछि होइन, हर्क अब त्यति भनिसकेपछि मैले यहाँ रोज्नुको कारण के थियो त होइन? मैले त हर्क साम्पाङलाई उपसचिव के अरे समीर तामाङले तपाईँहरू जस्तो व्यक्तिले एकचोटि हर्क साम्पाङलाई भेट्नुहोस्, हे हर्क साम्पाङलाई कुरा गर्नुहोस् अनि मात्र यो पार्टीमा आबद्ध हुनुहोस् भन्दाखेरि मैले के भने भने होइन, जसरी देश विदेशबाट हर्क साम्पाङको कामलाई देखेर मान्छेहरू ओहिरिएको छ, त्यसरी नै सुशीला पुलामीलाई र हरि घरती मगरलाई पनि लुम्बिनी प्रदेश चाहिँ मैले श्रम संस्कृतिमय बनाउँछु। अनि त्यस पछाडि मैले हर्क साम्पाङलाई खोज्ने होइन कि हर्क साम्पाङले चाहिँ सुशी र हरिलाई खोज्ने अवस्था मैले बनाउँछु भनेको। त्यति मात्र होइन, अर्को पनि मैले कुरा गर्छु। मलाई लुम्बिनी प्रदेश जिम्मा देऊ, महासचिव आर्यन राईलाई मैले पटक पटक भनेको कुरा के पनि हो भने लुम्बिनी प्रदेश मलाई जिम्मा देऊ, यदि लुम्बिनी प्रदेश श्रम संस्कृतिमय बनाउन सकिन भने मैले तिमीहरूले जहाँ थुक्छौ म त्यहाँ चाट्छु भनेको। तपाईँ आफै इमेजिन गर्नुहोस्, can you imagine, यदि कुनै मान्छेले काम गर्न सक्दैन भने होइन, त्यो कामलाई अगाडि बढाउन सक्दैन भने कसैले त्यो थुकेको चाट्छु, खकार चाट्छु भन्छ? भन्दैन नि त होइन। मैले सक्छु भनेरै भने हो नि त। किनभने जसरी एउटा सानो भुइँ के अरे धरानको सानो मान्छे, एउटा भुइँ मान्छे, एउटा धरान सानो नगर महान के अरे नगरपालिकाको प्रमुखले जसरी देशलाई आपद विपद परेको बेलामा, सङ्कट परेको बेलामा यो देश मलाई जिम्मा दिनुहोस् होइन, मलाई 6 महिनामा मैले बनाउँछु भनेर जुन किसिमको आँट, हिम्मत, दम्ब, घमण्ड, देश बनाउने घमण्ड होइन, जुन रिस्क लिएर आउनुभयो नि, हौ त्यस्तै रिस्क लिएको थिएँ मैले लुम्बिनी प्रदेश बनाउनलाई। अब हर्क साम्पाङलाई यतिखेर नेपालको लु तँ प्रधानमन्त्री भइदे भनेर जिम्मा दियो भने उसले बनाउन सक्छ त? सक्दैन नि त। किनभने त्यतिखेर जतिखेर उसले बनाउँछु भनेको थियो त्यतिखेर चाहिँ उसलाई जिम्मा दिएको भए चाहिँ फेरि 6 महिनाको ठाउँमा 3 महिनामै बनाइसक्थ्यो। यो कुरा त मैले पटक पटक भनिसकेको छु त। Can you imagine यो काठमाडौँको सडकहरूमा 12-13 लाख श्रमदाताहरू ओहिरिसक्थ्यो र देश विदेशबाट हामीले सोचेको भन्दा खरबौँ रुपियाँहरू त्यो बनाउनको लागि पैसा आइसक्थ्यो। त्यो कुरा त मैले बारम्बार भनेको छु त। हौ त्यस्तै अब उसले सक्दैन, किनभने यहाँ दलहरू बाहिर निस्कियो, विभिन्न गुट उपगुटहरू भयो, गिजोलियो के
हर्क साम्पाङको समय सकियो।
सकियो। त्यस्तै अब अहिले लुम्बिनी प्रदेश पनि गिजलियो के, लुम्बिनी प्रदेश पनि श्रम संस्कृति पार्टीलाई जुन जसरी मैले बनाउँछु, मैले उठाउँछु, मलाई जिम्मा दिनुहोस्, मलाई विश्वास गर्नुहोस् होइन, तपाईँहरूले जहाँ जे भनेको छ म त्यो गर्न तयार छु, तर मलाई काम गर्न देऊ भन्दाखेरि मलाई दिनु भएन भनिसकेपछि त्यो पनि गिजलियो। अब सुशी पुलामी त के एबिसिडी कोही आए पनि सक्दैन, सकियो, सङ्गठनै सकियो के।
त्यो
अर्को कुरा मैले के पनि भन्छु भने पहिलोचोटि 31 गते असोजमा तुलवीर दर्लामी मगरको सभापतित्वमा मलाई त्यहाँ रूपन्देही जिल्ला श्रम संस्कृति पार्टीको अध्यक्ष चुन्नु भएको थियो। मैले मात्रै बुटवल उपमहानगरपालिकाको एउटा राम्रो टिम भेला पारेको थिएँ क्या। टिमको मैले चाहिँ जेनजी युवालाई पुस्ता पुस्ता हस्तान्तरण गरेको थिएँ। उहाँको नाम विजय विक हो, उहाँको बाबा फेरि एकदमै त्यहाँको प्रख्यात व्यक्ति हुनुहुन्थ्यो कि। सबै कुराहरू चाहिँ बुटवललाई झुक्कै उचालेर एक सिटी लाउने बित्तिकै विजय विकेले 1500 2000 के अरे युवाहरू जम्मा हुन सक्थ्यो क्या श्रम संस्कृति पार्टीमा भनेपछि त्यो ध्वस्त पार्नुभयो। त्यस पछाडि रूपन्देही जिल्लामा मात्रै 16वटा पालिकाहरू छ है, 16वटा पालिका छ भने बुटवल नगरपालिकामा मात्रै भित्र मात्रै 19वटा वडा छ क्या। 19 वडा छ भनेपछि 16वटा नगरपालिकामा कतिवटा वडा होला क्या, कतिवटा वडा होला, कतिवटा के अरे वडा इकाइ समिति होला। Can you imagine एउटा पनि अहिलेसम्म इकाइ त्यो के अरे नगरपालिका पालिका गाउँपालिका त कुरै छोड्नुहोस्, एउटा वडा इकाइ समिति पनि गठन गर्न सकेको छैन भनेपछि त्यो पार्टी ध्वस्त भयो कि भएन?
हामीले बनाउँदै जाने, हामीले निर्माण गर्दै जाने, उहाँहरूले भत्काउँदै जाने, उहाँले विघटन गर्दै जाने, फेरि चाहिँ त्यो केन्द्रीय महासचिवले त्यसलाई समर्थन जाने गर्ने
हामीले बनाउँदै जाने, उनीहरूले विघटन गर्दै जाने होइन। अनि त्यसपछि त्यो अर्थमा चाहिँ हामीले बनाउँदै जाने। जस्तै मैले अघि पनि भनिसकेँ, गुल्मी जिल्लामा के अरे हाम्रो सुरेन्द्र नेपालीको एउटा यस्तो राम्रो सार्की समुदायको टिम थियो, उहाँले छोड्ने बित्तिकै 200 घर सार्की थरको हाम्रो दलित समुदायको व्यक्तिहरू ब्याक हुनुभयो भनिसकेपछि पार्टीबाट अलग हुनुभयो होइन।
पार्टीबाट
त्यस पछाडि रूपन्देहीको बुटवल नगरको समितिमा युवाहरू कोही पनि छैन। अर्को कुरा म तपाईँलाई यही तपाईँको मिडिया मार्फत के पनि भन्न चाहन्छु भने गएको पुसको 5 गते हर्क साम्पाङ आउने कार्यक्रममा ती युवाहरूले हर्क साम्पाङलाई कालो झन्डा देखाउने कार्यक्रम पनि रहेको थियो। त्यो कार्यक्रममा पनि हामीले उनीहरूलाई यसो गरिनुहुन्न, मिल्नेसम्म मिल्नुपर्छ, उहाँहरूलाई भेट्नुपर्छ, उहाँहरूसँग मेरो कुराहरू राख्छु भन्दा भन्दै भन्दा भन्दै तुलवीर दर्लामीको दुर्व्यवहारिक प्रवृत्तिले गर्दाखेरि चाहिँ यहाँसम्म चाहिँ के अरे श्रम संस्कृति पार्टी चाहिँ यहाँसम्म पुग्न गएको।
अब तपाईँले मलाई के टिकट लिएर आफ्नो मत चिन्हमा मुढामा भोट माग्दै हुनुहुन्छ, त्यसै गरी अहिले देशभर बालेन शाह घन्टीमा भोट माग्दै हुनुहुन्छ र प्रधानमन्त्री सबैले बालेन शाहलाई बन्ने आकलन गरिरहेका छन्। बालेन शाह तपाईँलाई कस्तो लाग्छ, के छ तपाईँको बालेन शैलीको कार्यप्रति अथवा उहाँको जे अहिले जे जे गर्दै हुनुहुन्छ गतिविधिप्रति तपाईँको कमेन्ट केही छ बालेन शाहलाई?
यस्तो हो, अब मैले त्यो बालेन शाह र हर्क साम्पाङको कम्पेयर गर्नु पर्दाखेरि चाहिँ हिजोको कदमा चाहिँ हर्क साम्पाङ नै बेटर हुनुहुन्थ्यो होइन। तर जुन यो चुनावको मुखमा त अब श्रम संस्कृति पार्टीले त अरू अरू हाम्रो के अरे श्रम संस्कृति पार्टी गएको कार्तिक 16 गते दर्ता भएको दल दर्ताको दिनमा 204वटा पुगेको थियो होइन। अहिले त्यो क्रममा I think कति 250 को हाराहारीमा छ होइन। त्यो श्रम संस्कृति पार्टीको मान्छेहरू भइसकेपछि त सबै श्रम संस्कृति पार्टी अरू अरू पार्टीको मान्छेलाई पनि ल्याउनु पर्ने हो क्या। यतिखेर त एमालेकोलाई पनि ल्याउनुपर्छ, काङ्ग्रेसकोलाई पनि ल्याउनुपर्छ, घन्टा घन्टीलाई पनि ल्याउनुपर्छ, हलो कोदालोलाई पनि ल्याउनुपर्छ, चरामुसालाई पनि ल्याउनुपर्छ, सबै छ नि। त्यो पार्टीको मान्छेहरूलाई कन्फ्युज गरेर सङ्गठन गरेर एट्र्याक्सन गर्नुपर्छ क्या यो चुनावको मुखमा चाहिँ। तर उहाँले त त्यसो गर्नु भएको छैन।
होटल मित्र परिवारलाई
उहाँको यति क्षुद्र मुख छ नि, यति क्षुद्र मुख छ नि, उहाँको कद ऊ आफैले घटाएको हो कि। उहाँले यो चुनावी मुखमा चाहिँ यो यसो नगरिदिएको भए चाहिँ उहाँ राम्रो थियो, उहाँ नै हुनुपर्छ भन्ने मेरो मान्यता थियो। तर जुन यो पुस 5 गते मित्र परिवार घटना घटाइयो, त्यस पछाडि हामीहरूलाई छुवाछुतको व्यवहार गरियो नि होइन। हामीहरू त उनीहरूको लागि त जिउ ज्यान दिन गएको थियौँ नि त। ल तपाईँहरूले यो रेकर्ड गरेर राख्नुहोस्, श्रम संस्कृति पार्टी होइन, श्रम संस्कृति पार्टी लुम्बिनी प्रदेशमा श्रम संस्कृतिमय भयो भने नि कान काटेर फालिदिन्छ।
कति भोट ल्याउँछ त श्रम संस्कृति पार्टीले?
श्रम संस्कृति पार्टीले कति पनि भोट ल्याउँदैन, हद्द ल्यायो भने 50 भोट ल्याउँछ। किन पनि 50 भोट ल्याउँछ भन्नुहुन्छ भने एउटा यो रूपन्देही जुन मलाई टिकट दिने भनिएको रूपन्देही क्षेत्र नम्बर 2 थियो नि, त्यो क्षेत्रबाट 50वटा भोट पनि ल्याउँदैन,
एउटा निर्वाचन क्षेत्रमा
संसदमा कति मान्छे पुग्छन् श्रम संस्कृति पार्टी?
कति पनि पुग्दैन। मलाई त्यो गर्न दिनुहोस्। मैले किन पनि यो रूपन्देही क्षेत्र नम्बर 2 को कुरा गरिराखेको छु भने त्यो 50 भोट पनि मैले पुसको के अरे माघको 4 गतेसम्म त श्रम संस्कृति पार्टीलाई चुनाव चिन्ह माटोलाई नै भोट मागेको कारणले मेरो आवाज सुनिराख्नु भएको हुनाले म यता आएको छु भनेर नथाहा पाउनु हुने यदा कदा कोही व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरूले पाउने भोट भनेको 100 देखि 50 देखिको 100सम्म नै हो। र अहिले जो व्यक्ति रूपन्देही क्षेत्र नम्बर 2 बाट चुनाव उठिराख्नु भएको छ उहाँको नाम भीमबहादुर गौतम हो है। उहाँ दलित समुदायको हुनुहुन्छ है, उहाँ दलित समुदायको हुन्छ। आफ्नो समुदायलाई थुकेर, कुल्चेर, ठेकेर, घृणा गरेर, आफ्नो समुदायलाई बाइकट गरेर उहाँ चाहिँ तागाधारी बाहुन बनेर यति लामो 12 हातको टुपी पालेर हिँडिहिँड्नु भएको छ है। अनि त्यो बाहुन समुदायको मान्छेहरूलाई पनि थाहा छ कि त्यो मान्छे दलित समुदायको हो, हाम्रो बाहुन समुदायको होइन भनेर। फेरि यतापट्टि हामीहरूलाई झुक्क्याउनको लागि मैले त बाहुन क्षेत्रीहरूले हामीलाई घृणा गर्छ भनेर यति लामो तिनीहरूभन्दा पनि के कम भनेर टुपी पालेको हो भनेर फेरि हाम्रो यो थेप्चे चिम्से नाक भएको मान्छेहरूलाई पनि मङ्गोल बनेर हिँडिराख्नु भएको छ। भनेपछि जो व्यक्ति आफ्नो आमाको भावनामा बलात्कार गर्छ, जो व्यक्ति आफ्नो समुदायको भावनामा बलात्कार गर्छ, जो व्यक्ति आफ्नो समुदायको हुन सक्दैन हैन, जुन व्यक्ति क्षेत्री बाहुन समुदायको हुन सक्दैन, जुन व्यक्ति चाहिँ हाम्रो आदिवासी जनजाति समुदायको हुन सक्दैन भने त्यस्तो व्यक्तिलाई कसले भोट दिन्छ? ल भन्नुहोस् तपाईँ आफै, ल भन्नुहोस्। फेरि एउटा कुरा म के पनि भन्छु भने सुशी पुलामीले चाहिँ जेनजी युवा जब म 14-15 वर्षको उमेरमा थिएँ नि त्यतिखेरबाट नै यो देशमा चरम जातीय समस्या छ, विभेद छ भनेर जातीय विभेद गर्नु हुँदैन भनेर कोण सभा गर्दै बच्चादेखिकै आवाज उठाउने पहिलो महिला पनि हुँ म।
ठिक छ, बालेनप्रति तपाईँको कमेन्ट के छ?
बालेनप्रतिले जित्नु, बालेनले अब जित्नुपर्छ, जी हुनुपर्छ।
प्रधानमन्त्री अनि केपी शर्मा ओली, झापाका जनताले अब अहिले केपी शर्मा झापामा गइसकेपछि फेरि प्रधानमन्त्री मै हो भन्दै हुनुहुन्छ नि।
नो केपी शर्मा ओली होइन भन्नु त अब कसले के के भन्छ के के भन्छ होइन, तर यस्तो पनि हो, अब जनताले देखिसकेको कुरा चाहिँ के पनि हो भने एउटा युवा व्यक्ति होइन देशको कुनै पनि प्रमुख हुँदाखेरि चाहिँ यो देशलाई चाहिँ कति फाइदा हुँदो रहेछ भन्ने कुरा त हर्क साम्पाङले, बालेन शाहले त देखाउनु भएको छ नि त होइन। त्यही भएर अहिलेको जेनजी पुस्ताहरू भनेको अब 28 वर्षसम्मको जेनजी पुस्ताको बाबुआमाहरू भनेको हाम्रै एजको हुनुहुन्छ के। अनि अहिलेको जेनजी पुस्ताहरूले चाहिँ बाबुआमालाई कन्भिन्स गरायो भने हाम्रो पुस्ताको बाबुआमाको बाबुआमा जस्तो होइन के, बुझ्ने खालको क्षमता हुन्छ।
भनेपछि झापामा केपी शर्मा हार्ने पक्का भयो र बालेन शाह जितेर प्रधानमन्त्री हुन्छ भन्ने तपाईँलाई लाग्छ?
मलाई I think यस,
हरिजी, बालेनको कार्यशैली, बालेनले जे किसिमले अहिले चुनावी प्रचार प्रसार गरिरहेका छन् र प्रधानमन्त्री बन्छु भनिरहेका छन्, तपाईँको यसप्रति के छ प्रतिक्रिया, टिक्का टिप्पणी?
स्वाभाविक रूपले उहाँ प्रधानमन्त्री बन्नुपर्छ भन्ने कुरा उहाँ सुशीला पुलामीजीले पनि भन्नुभयो। अहिले जब चाहिँ हर्क साम्पाङलाई चाहिँ अनि त्यो अब साइड लाग्ने अवस्था बनिसकेपछि त्यसको चाहिँ एगेन्स्टमा चाहिँ बालेन शाहभन्दा अर्को छैन, विकल्प छैन।
विकल्पै छैन।
र चाहिँ उहाँले केही राष्ट्रियताका सवालहरूमा केही बिम्बहरू चाहिँ उहाँले चाहिँ सुधार्नु गर्नुपर्छ भन्ने मलाई लाग्छ। र चाहिँ उहाँका कार्यकालमा यहाँ काठमाडौँमा धेरै काम राम्रो गर्नुभएको छ। उहाँले चाहिँ अगाडि पनि अब प्रधानमन्त्री भएपछि त्यसको लागि पनि राम्रो काम गर्नुहुन्छ भन्ने लाग्छ मलाई।
अनि श्रम संस्कृति पार्टी र हर्क साम्पाङ स्वयंले त्यो पार्टीले संसदमा कति सिट ल्याउँछ होला जस्तो लागेको छ तपाईँलाई?
अहिले चाहिँ त खोइ के भने त्यो धरानमा चाहिँ 4-5 सिट ल्याउँछ भनेर भन्थ्यो, त्यो पनि पछिल्लो पटक हेर्दाखेरि चाहिँ अस्ति बालेनजी जाँदाखेरि उहाँको भन्दा अझै बालेनजीको चाहिँ डबलै चाहिँ मान्छे त्यहाँ उपस्थित भएको देखिन्थ्यो।
क्रेज
त्यो हुँदाखेरि चाहिँ उहाँको आफ्नो मान्छेहरूलाई चाहिँ आफ्नो बनाउन नसक्ने र चाहिँ अनि सङ्गठन गर्न नसक्ने, चुनाव जित्ने सङ्गठनले हो। सङ्गठन त ऐ पनि भने उहाँ जहाँ जहाँ उहाँ गएर भाषण गर्दै हिँड्नुहुन्छ। भाषण त मैले यहाँ भन्नै पर्छ चाहिँ के भने यो बाँदर नसाउनेहरूले पनि चाहिँ अब 2-3 हजार मान्छे जम्मा गर्छ, तर तिनी त बाँदर नसाइसकेपछि सबै आफ्नो बाटो त लाग्छन्। त्यस्तै गरेर चाहिँ उहाँले चाहिँ चुनाव जित्नुको निम्ति सङ्गठन गर्नु पर्थ्यो। सङ्गठन हामी जस्ता चाहिँ सङ्गठनकर्तालाई उहाँले चाहिँ चिन्न सक्नु भएन भनी चाहिँ उहाँको चाहिँ देशभर नै कोही पनि सङ्गठन छैन। उहाँ जाँदाखेरि चाहिँ के कस्तो रहेछ र चाहिँ यो धरानमा कोका खोलाबाट पानी ल्याउने मान्छे भनेर हेर्न आउँदाखेरि त्यहाँ 2-3 हजार मान्छे जम्मा हुन्छन्। त्योभन्दा चाहिँ उहाँको कुनै उपलब्धि छ जस्तो मलाई लाग्दैन। मलाई
अब यही भिडियो अथवा तपाईँहरूका सन्देश हेरेर हर्क साम्पाङले रियलाइज गर्नुभयो भने तपाईँहरू त्यो पार्टीमा फर्किने सम्भावना कति छ?
त्यो छैन छैन छैन, त्यो अब चाहिँ त्यो किनभने अब त्यो पास्ट भइसक्यो।
बाटो फेरि
किनभने 20 वर्षको मान्छे कहिले पनि 19 वर्ष हुँदैन, अहिले त सकियो हजुर त्यो कहिले
फेरि हो, मनै भाँचियो हो। एउटा कुरा सर, एउटा कुरा होइन, एउटा हाम्रो डाक्टर बाबुराम भट्टराईले सधैँभरि एउटा कुरा यो वर्ड चाहिँ युज गर्नुहुन्छ कि जीवन भनेको भोगाई हो, प्रयोग हो भन्नुहुन्छ होइन।
हजुर
हामीले चाहिँ उहाँ नेसपा नयाँ शक्तिमा रहँदा अथवा हामी त अब विभिन्न पार्टी चुनाव चिन्ह फेर्दै आएको व्यक्तिहरू पनि हौँ होइन। त्यस कारण उहाँले अब पटक पटक यहाँलाई अवगतै छ होइन, हाम्रो डाक्टर साहबले चाहिँ बारम्बार गल्तीहरू गरिराख्ने, त्यस पछाडि जिन्दगी चाहिँ प्रयोग हो भनेर सिक्दै जाने भन्दाखेरि चाहिँ हामीले उहाँलाई गाली गर्थ्यौँ के तपाईँले यस्तो गर्नु भने यस्तो नगर्नु पर्थ्यो, यस्तो नगर्नु पर्थ्यो भन्दाखेरि के भन्नुहुन्थ्यो भने घोडा चढ्ने मान्छे लड्छ है, तर छोड्नु चाहिँ हुँदैन भन्नुहुन्थ्यो होइन।
सिक्दै जाने।
भनेपछि हाम्रो पनि अब एउटा जिन्दगीको एउटा भोगाई भयो। अहिलेसम्मको मैले पनि राजनीति गरेको अहिले 28 वर्ष भएछ। हाम्रो जिन्दगीकै सबैभन्दा तितो अनुभव चाहिँ यही 3 महिनाभित्रमै भयो।
यस्तै भोगाई कुलमान घिसिङको पनि भयो।
हजुर हजुर।
सेम सेम ठ्याक्कै।
फेरि अर्को कुरा मैले यहाँ अर्को कुरा मैले जोड्न चाहेँ, यो उहाँहरूलाई चाहिँ कस्तो पनि भयो भन्नाले यो श्रम संस्कृति पार्टीमा आउँदाखेरि चाहिँ हाम्रो हरि घरती मगर र सुशी घरती मगरले चाहिँ अब सुरुमै मेरो राजनीतिक ब्याकग्राउन्ड चाहिँ यो हो।
अब यो यो कुलमानको
हामी त्यहाँ सोझो मगरको छोराछोरी है, अब जे हो त्यही भन्ने हो कि जे म अब जे भयो त्यही भन्ने मान्छे, म त फेरि एकदमै प्रष्ट वक्ता हो कि जस्तो म एउटा प्रष्ट वक्ता भित्र बाहिर जस्तो छु त्यस्तै मेरो घर पनि चौपारी जस्तो ठाउँमा राखेर मेरो घर पनि प्रष्ट छ क्या। अनि उहाँहरूलाई त्यसो भन्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ आपत परेछ, विपद परेछ के। किन भन्दाखेरि मैले अघि पनि उहाँहरूको ब्याकग्राउन्ड भनिसकेँ होइन। उहाँहरू त अब बारम्बार पार्टीमा जाने, अरू अरू पार्टीमा जाने, त्यस पछाडि त्यहाँ पनि गुट उपगुट गर्ने, टाउको फुटाउने, रन्थनेर बसिरहेको बेला फेरि अर्को पार्टीमा जाने, फेरि त्यहाँ पनि गुट उपगुट गर्ने, फेरि टाउको फुटाउने, त्यस्तो गर्दै आएको ब्याकग्राउन्ड रहेछ होइन। अनि कोही चाहिँ फेरि आफ्नो आफ्नो नस्ल ढाँटेर अरूलाई बेकुफ बनाउँदै आफू महाबेकुफ भएको थाहा छैन, अरूलाई बेकुफ बनाउँदै हिँड्ने खालको ब्याकग्राउन्ड रहेछ भने अर्को चाहिँ कस्तो खालको रहेछ भने अर्को पनि छ त्यहाँ, अर्को पनि पात्र छ त्यहाँ चाहिँ कस्तो छ भने अर्को पात्र चाहिँ के रहेछ भने सहकारी ठगेको होइन, अनि जताततै ब्ल्याक सूची ब्ल्याक कालो लिस्टमा नाम परेको, सेयर मार्केट ठगेको होइन। त्यस पछाडि चाहिँ भैरवा जाने बाटोमा चाहिँ मसाज सेन्टर क्या, अब मसाज सेन्टरको नाउँमा अनैतिक कामहरू गर्ने गराएकोले त्यो घर त्यो कामहरू पनि त्यो काम पनि बन्द भएको के, त्यो बन्द गरेर त्यो घरबेटीहरूलाई पनि घरबेटीको पैसाहरू पनि घर भाडा नतिरेको, त्यस पछाडि त्यो त्यहाँ काम गर्ने नानीहरूलाई पनि पैसा नतिरेको होइन।
समग्रमा भन्दाखेरि त्यहाँ राम्रो चाहिँ चरित्र भएका, राम्रो चाहिँ क्यारेक्टर भएका मान्छेहरू कोही पनि छैनन्।
त्यस पछाडि यावत ठगीमा परेको मान्छेहरू भएको कारणले गर्दाखेरि पनि उनीहरूको ब्याकग्राउन्ड गर्दाखेरि त भत्ताभुङ्गा छताचुलै छ, डरलाग्दो छ होइन। त्यो भएकोले गर्दाखेरि पनि अब हाम्रो र हरिघरती र सुशी घरतीको मगरको सवालमा भन्ने हो भने त आर्थिक रूपमा सबैभन्दा ठुलो कुरो त आर्थिक भन्दा पनि हाम्रो मन ठुलो छ होइन, मन ठुलो छ आर्थिक रूपमा, भौतिक रूपमा, नैतिक रूपमा, सामाजिक रूपमा, साङ्गठनिक रूपमा, वैचारिक रूपमा त उहाँहरूभन्दा त कोसौँ माइल अगाडि छौँ नि त। त्यही भएर पनि उहाँहरूलाई चाहिँ आपत परेर हामीसँग काम गर्न चाहिँ उहाँहरू डराउनु भएको हो जस्तो मलाई लाग्छ।
कुलमानको प्रसङ्ग निकाल्दा केही भन्न खोज्दै हुनुहुन्थ्यो।
उसमा कुलमानको सन्दर्भमा भन्नुपर्दाखेरि उहाँलाई जे जस्तो भयो उहाँले पनि चाहिँ किन पहिले चाहिँ सम्झौता गरेर सबै कुराहरू पहिले ठिकठाक पारेर त्यहाँ जानु पर्थ्यो। उहाँ पनि चाहिँ विश्वासले त्यहाँ अब यो राष्ट्रिय स्वतन्त्र पार्टीमा जानुभयो र उहाँलाई पनि ठुलो धोका भयो। हामीले पनि चाहिँ के भने हाम्रो सन्दर्भमा भन्दा पनि हामी केन्द्रीय समितिका सदस्य भइसकेको मान्छे, लुम्बिनी प्रदेशका हाँकिसकेको मान्छे, हामी लुम्बिनी प्रदेश हाँक्छौँ, हामी केन्द्रीय समिति सदस्य दिन्छौँ, के पदाधिकारी दिन्छौँ भनेर भने त्यसरी गएको भएदेखि, त्यस्तो भनेको भएदेखि उहाँलाई चाहिँ त्यो ठिक लाग्थ्यो होला। हाम्रो इमान्दारिताका कारणबाट हामीले केही भनेनौँ, हामी खुरुखुरु सङ्गठन काम गर्ने। तर पनि फेरि मेरो सवालमा भन्दाखेरि म कुनै पदमा नबस्ने, उनी अब चाहिँ एउटा प्रखर छिन्, पढेलेखी छिन्, अब चाहिँ अब एउटा बोल्ड डिसिजन गर्न सक्छिन्, त्यो भएको हुनाले उनी अगाडि बढुन् र चाहिँ मैले चाहिँ के पार्टीको मात्रै काम खुरुखुरु गर्ने तर कुनै पदमा नबस्ने, त्यसरी चाहिँ म अगाडि बढ्न खोजेको थिएँ। तर चाहिँ मलाई जबरजस्तीसित मात्रै चाहिँ तपाईँ पनि लुम्बिनी प्रदेशको प्रमुख सल्लाहकार बस्नु पऱ्यो भनेर भनिएको हो। मैले कुनै पनि पदमा बस्न खोजेको होइन र चाहिँ उहाँको अब कुलमानको सन्दर्भमा र हाम्रो सन्दर्भमा एउटी एउटी भयो ठ्याक्कै भन्ने मलाई लाग्छ।
अब अन्तिममा आफ्ना मतदाताहरूलाई भोट माग्दै तपाईँहरूलाई चाहिँ आगामी राजनीतिक यात्रामा हामी कुन पार्टीमा देख्न सकौँला?
हजुर
केही तपाईँहरूको योजना केही त्यस्तो छ अहिले नै?
होइन, म त अब आजीवन स्वतन्त्रै हो,
अनि हरिजी चाहिँ?
अहिलेका सन्दर्भमा हामीले पनि त्यही आजीवनै चाहिँ स्वतन्त्र भएर रहेर काम गर्छौँ।
स्वतन्त्रै हो।
किन स्वतन्त्र भइसकेपछि सबैको साझा पनि रहेछ। काङ्ग्रेसको पनि साझा हौँ हामी, एमालेका पनि साझा हौँ, राष्ट्रिय स्वतन्त्र पार्टीको पनि साझा हौँ, अरू सबै पार्टीका साझा हौँ।
हजुर हजुर
त्यो भएको हुनाले पनि अरूले चाहिँ साझा विश्वास हामीलाई गरून् भन्ने मलाई लाग्छ। बरु चाहिँ के भने काङ्ग्रेस देखेर अरू एमाले चाहिँ मुख खुम्चाउने, राष्ट्रिय स्वतन्त्र पार्टी देखेर अरू र चाहिँ अनि एमाले चाहिँ मुख बङ्गाउने त्यस्तो अवस्था देखिन्छ। भनेपछि हामीलाई त हाम्रो सवालभन्दा हाम्रो लागि त सबै साम्रो मित्र हुन्, त्यो
सुशीलाजी, अब तपाईँले माग्नुहोस् तपाईँका मतदातालाई, यो भिडियो हेर्नेहरूलाई के भनेर भोट माग्नुहुन्छ तपाईँले भन्नुहोस्।
हजुर हजुर। रूपन्देही निर्वाचन क्षेत्र नम्बर 2 का आदरणीय मतदाताज्यूहरू, माटो प्रेमी र मातृभूमि प्रेमी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, जेनजी युवा भाइ बहिनीहरू, म हजुरहरूले भने अनुसारै कुनै पनि राजनीतिक दलमा आबद्ध नरही स्वतन्त्र रूपमा आएको छु। मेरो चुनाव चिन्ह मुडा हो। म चुनाव चिन्हमा मुडामा मतदान गर्नुहोस्। म तपाईहरूको छोरी, तपाईहरूको भाउजू, तपाईहरूको माइजू होइन, तपाईहरू विगतमा मैले तपाईहरूको साथमा रहेर तपाईहरूको सुख दुःखमा हातेमालो गर्दै आएको छु र तपाईहरूको कामहरू अझ धेरै गर्न बाँकी छ। मैले अघि पनि धेरैचोटि भनिसकेँ, त्यो कामहरू पुरा गर्ने मेरो जिम्मेवारी हो। र तपाईहरूले चाहिँ विगतमा पटक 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 रूपन्देही क्षेत्र नम्बर 2 मा मात्रै नभएर पुरै रूपन्देही जिल्लाभर चाहिँ अहिलेसम्म चाहिँ महिलाहरूले नेतृत्व गरेको छैन। यो अब चाहिँ निर्वाचित भएको छैन।
निर्वाचित भएको छैन।
अब चाहिँ यो चोटि चाहिँ तपाईहरूको मत खेर नफाल्नुहोस्, किनभने हामी महिलाहरू पनि पुरुषहरूभन्दा केही कममा कुरामा कमी छैनौँ। हामी महिलाहरूको यो अपमान हो। महिलाहरू हामी महिला अगाडि आउनुपर्छ, महिलालाई जिताउनुपर्छ। समग्र महिला, विशेष गरी समग्र महिला दिदीबहिनीहरू र जेनजी युवतीहरूमा म हार्दिक आह्वान गर्दछु। मेरो चुनाव चिन्ह मुडा, भ्रष्ट अपराधी पापी देशद्रोहीहरूलाई टेकाएरै छाड्छु घोडा। धन्यवाद।